मैले धेरै त्यो न्युज त मैले हेरेको हेरेँ हो, एकदमै दुःख।
कस्तो दुःखद घटना थियो है।
त्यसरी बस्नै मन लाग्दैन भनेर बरु मन लाग्ने थिएन भने छुटेर बस्दा त भइहाल्थ्यो नि। ए तिमी छुटेर बस, तिमी मसँग गरेर खान सक्दैनौ भनेर भइहाल्यो नि। त्यस्तो गरेर मार्नै पर्ने आजभोलि धेरै नै यस्तो चाहिँ धेरै नै छ कि बरु सक्दैन भनेर छुट्टै राखिदिने के, ए तिमी सक्दैन, तिमी छुट्टै बस, मसँग अब तिमी चाहिँ हुँदैन भन्दै त भइहाल्यो नि। सास ससुरा कस्तो, नन्द कस्तो, त्यो नन्द पनि त्यही महिला नै हो होइन र, सासु पनि त्यही महिला नै हो, ऊ पनि त्यही ठाउँमा छ भन्ने कुरा सोच्दैन क्या, नसोचेको भएर यस्तो भयो यो।
अहिले समाजमा यस्तो घटनाहरू चाहिँ के भएर आउँछ जस्तो लाग्छ यहाँलाई चाहिँ? कतै मान्छे मारेको छ, कतै काटेका छन्, कतै के भएको छ, कहिले के भएको छ, काण्डै काण्ड मचेको छ अहिले है।
यो मान्छेहरूले सोचेको धेरै भयो क्या, ठिक्कमा सोचेन के, ठुल्ठुलो सोच्न थाल्यो, त्यही भएर त्यस्तो भयो। ठिक्क लिमिटमा सोचेर राम्रोसँग काम गरेर हिँड्यो भने त जहाँ अब दुई दिन बाँच्ने जिन्दगी हो कि नि भन्नु न, कुन चाहिँ अजमेरी लिएर बाँचे हुन्छ। ऊ यस्तै यहाँ लास घरमा आएर हामीले अहिले लास घरको अगाडि चाहिँ इन्टरभ्यू भइरहेछ, यस्तै के अरे भोलि हामी पनि सबैजना आउने यही ठाउँमा हो होइन र, त्यो सोच्दैनन् के गर्नु।
तपाईँले यो अहिले लासघरको कुरा गर्दै गर्दा नि यो लासहरू अघि तपाईँले देख्नुभयो होइन, यो हेरेर अहिले तपाईँ हामी त जिउँदैछौँ, जीवन के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
जीवन बाँचुन्जेल सबै राम्रो काम गर होइन, जीवन आखिरी बाँचुन्जेलसम्म राम्रो काम गरे राम्रो हो, नराम्रो काम गऱ्यो भने जीवन के पनि होइन।
श्रीमान श्रीमतीको सम्बन्ध के हो?
श्रीमान श्रीमतीको सम्बन्ध भनेको राम्रोसँग घरमा श्रीमान भनेको श्रीमानले पनि सोच्नुपर्छ यो मेरो पकाएर भात पकाएर खानिदिन्छ, यो मेरो आमा हो, साथी जसरी कुरा गर्छ मेरो यो साथी हो, दिदीबहिनी सबै के यो हरेक कुरा सोच्यो भनेदेखि श्रीमान श्रीमतीको पनि राम्रो लाइफ बिताउन सक्छ। त अब अहङ्कार अहिले छैन, अहिले अहङ्कार धेरै भयो कि
अब यो हिसाबले सबैजनाको छोरी चेलीबेटी छन् होइन, अरूको घर पठाउनै पर्छ, विवाह त गर्नै पर्छ, एक्लै जीवन जाँदैन होइन। यो घटना त प्रतिनिधि पात्र मात्रै भयो, तर अब हेर्नुहोस् त अरू यो घटनाले, सिन्धुली घटनाले गर्दा धेरैजना आमाहरूको मन रोएको छ नि, छोरीलाई कसरी विवाह गरेर अरूको घर पठाउने भन्ने प्रश्नहरू खडा भएका छन्, छैन त?
छ नि, धेरै छ नि। अहिले छोरी बिहा गरेर दिनेमा आमाहरूलाई धेरै नै गाह्रो छ अहिले। त्यो घर कस्तो होला अब देखा हुँदैन नि होइन, पहिला त यो घर कस्तो छ के छ भनेर थाहै हुँदैन कि, तर बिहा गरेर गइसकेपछि त्यस्तो जे होस् आमाहरूले पनि कस्तो सुनिदिनु पऱ्यो नि, मेरो घरमा मलाई यस्तो भइरहेछ है आमा, मलाई यस्तो सहन सकेको छैन, यस्तो त्यो कुरालाई ध्यान दिनु पऱ्यो। ध्यान नदिएको कि आमा बाउले पनि ध्यान दिनुपर्छ है त्यो कुरामा। सबै दर्शकहरूलाई म भन्छु, आमा बाउले पनि मेरो छोरी त्यो घरमा दिएको छ म ढुक्क भएर बसेको छु भनेर नसोच्नु। त्यो घरमा म छोरीले त केही न केही त नराम्रो कुरा छ भने केही भन्ला, त्यो कुरालाई पनि ध्यान दिनु भन्न चाहन्छु कि म चाहिँ। त्यो कुरालाई पनि के रहेछ त मेरो छोरीलाई त्यस्तो नभए त त्यो घरमा राम्रो भएको भए त मेरो छोरीले मलाई यस्तो भन्ने थिएन होला, नराम्रो भएर नै मलाई यस्तो कुरा भनेको होला भनेर सोच्नु आफ्नो आमा बाउले पनि भन्न चाहन्छु म चाहिँ।
अब जस्तो पहिला प्रेम विवाह भन्दा पनि मागी विवाहको चलन धेरै थियो, अहिले आएर चाहिँ मागी विवाह भन्दा पनि प्रेम विवाहको चलन धेरै तीव्र गतिमा बढिरहेको छ होइन। कारण फेसबुक भनौँ अथवा विभिन्न सामाजिक सञ्जालबाट चाहिँ भेट हुने अनि विवाहसम्म पुग्ने, त्यस पश्चात चाहिँ केही समय सकिसकेपछि एक्लै अर्काको अनुहार देख्न नचाहने अनि घटनाहरू बढिरहेको हो कि भनेर हामीले चाहिँ अनुमान गरिरहेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो पनि एउटा कुरा सही नै हो नि। अब इन्टरनेटको जमाना छ, सबैजना अब श्रीमान श्रीमती यहीँ बस्यो नि यही मोबाइलै चलाइरहेको हुन्छ, कसैको माया साया त्यस्तो केही भएको दुई एकछिन त्यहाँ बसुन्जेलसम्म कुराकानी भयो, नभए छैन। यो मोबाइलले धेरै नै, मोबाइलले त धेरै मान्छेलाई बिगारेको पनि छ, सब धेरै जस्तोलाई सपारेको पनि छ, बिगारेको पनि छ, सपारेको पनि छ। मेरो चाहिँ विचारमा
आफ्नै परिवारभित्रको मान्छेले आफ्नै मान्छेलाई जलाउन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो माया नभएर त्यस्तो भएको। माया भएको भए त जलाउँदै जलाउँदैन, त्यो पहिल्यैदेखि मायै थिएन उनीहरूलाई, एकअर्कामा अहङ्कार थियो, यसलाई चाहिँ जलाएर मारिदिउँ भनेर चाहिँ त्यो मार्न सक्ने मान्छे, त्यो माया भने कहिले थिँदै थिएन त्यो मान्छेहरूमा। माया भएको भए जलाउन सक्दैन। यतिकन
यस्तो खालको घटना तपाईँले मिल्दोजुल्दो कहिले देख्नु भएको छ पहिला नेपालमा?
छ त्यस्तो छ, धेरै छ, धेरै छ यस्तो घटना त देखेको होइन, धेरै नै छ।
तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन, आमा भएको नाताले सोच्दै गर्दा नि यो घटना सुन्दाखेरि, यो घटना सुन्दाखेरि होइन मनमा के लाग्छ? चिसो हुँदैन?
हुन्छ नि त्यो न्युज हेर्दाखेरि कस्तो गाह्रो हुन्छ होइन। त्यो अब हामीले गएर प्रशस्तै देखेको जस्तै गरी देखिन्छ। अहिले त अब मोबाइलमा यसो गर्ने बित्तिकै त्यो आइरहेको हुन्छ, गाह्रो हुन्छ। आफ्नो पनि छोरी बिहा गरिदिएको छ, त्यही भएर मेरो बुहारीलाई मैले छोरी जस्तै गरिराखेको छु।
तपाईँलाई चाहिँ छ नि कहिलेकाहीँ सिरियलहरू आउँदाखेरि, अफर आउँदाखेरि होइन, सिनेमा फलानु घटनासँग चाहिँ मिल्दोजुल्दो छ है यो सिरियल चाहिँ भन्ने टाइपको कुराहरू आउँछ तपाईँलाई? आएको छ त्यसरी कुनै सिरियल गर्नुभएको छ?
छ।
कुनै एउटा
मैले पहिला मेरो भूमिका भुन्टीमा चाहिँ मैले जुन भूमिका गरेको थिएँ मेरो आफ्नै कथा हो। आशाले मलाई त्यसरी नै दिन्थे,
तपाईँले सुनाउनु भएको थियो पहिला घटना?
सुनाउनु भन्दा पनि उसले हेर्थे अनि त्यस्तै कथाहरू नै उसले मलाई दिन्थे।
त्यो आफ्नो भोगाई भएको आफ्नै कथामा आधारित सिरियल हेर्दा चाहिँ तपाईँ पहिलोचोटि चाहिँ रुनुभयो कि भएन? मन कतिको भएको थियो त्यतिखेर?
म छिटो मलाई आँसु आउँदैन, मलाई आँसु आउनलाई यहाँभित्र दुख्नुपर्छ, छिटो मलाई आँसु।
भनेको तपाईँको मन भन्दा पनि ढुङ्गाको मन छ भनेर बुझौँ यसरी?
मेरो मन अलिक साह्रै छ,
कति साह्रो, फलाम जति साह्रो कि ढुङ्गा जति साह्रो?
ढुङ्गा जस्तै साह्रो छ,
भनेपछि फलाम जतिको चाहिँ त्यति साह्रो छैन।
छैन ढुङ्गा जतिको साह्रो चाहिँ छ। किनभने मलाई हत्ता नपत्ता त्यति छिटो आँसु आउँदैन, भित्र दुख्ने कुरा गरेपछि बल्ल आँसु आउँछ।
तपाईँलाई कतिखेर चाहिँ एकदमै धेरै भित्र दुख्छ, मन छुन्छ खास चाहिँ?
मेरो आफ्नै वास्तविकता पहिलाको फर्केर हेर्दाखेरि कहिलेकाहीँ आफैलाई सम्झिँदा आँसु आउँछ, त्यति हो। नभए कसैले त्यो पहिलाको कुराहरू भनिदिन्छ नि, त्यतिखेर आँसु आउँछ। अहिले चाहिँ मैले सबैजनालाई अब छोरालाई राम्रै ठाउँमा छ, छोरीलाई पनि बिहा गरिदिइहालेँ, राम्रै हुनुहुन्छ सम्झिनेहरू, एउटै एक सम्झिने मात्रै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यति मलाई अहिले दुःख छैन।
तपाईँ छोरा र छोरीलाई चाहिँ सबैभन्दा धेरै चाहिँ कसलाई माया गर्नुहुन्छ खास तपाईँले भन्नु पर्दाखेरि चाहिँ? दुइटा हुन त आफ्नै सन्तान माया गरिहालिन्छ होइन, र पनि सोच्नु पर्दाखेरि चाहिँ
मेरो मनमा त दुईजना बराबरी छ, बराबरी छ।
बराबर है।
यसलाई माया धेरै, यसलाई थोरै भन्ने छैन। मलाई त छोराछोरी बराबरी माया छ।
छोरा भनौँ अथवा छोरीलाई चाहिँ तपाईँलाई लाग्दैन कहिलेकाहीँ कि म पनि उसलाई पनि कलाकारै बनाउनु पर्थ्यो जस्तो लाग्दैन?
उनीहरू पढ्नभन्दा बाहेक केही पनि सोचेनन् कि, खालि पढ्नभन्दा बाहेक केही सोचेन। लास्टमा भएपछि आफ्नो आफ्नो व्यवसाय आफ्नो आफूले गरेर बसे। यो कलाकार क्षेत्र उनीहरूलाई थाहै छैन। मैले यहाँ काम गरेर कति पछिसम्म त छोरीलाई थाहा थिएन।
हो र? सिरियल त हेर्नुहुन्छ होला तपाईँको छोरी भनौँ अथवा छोराले,
छोराले हेर्छ कहिलेकाहीँ, छोरीले त हेर्दैन।
के भन्नुहुन्छ उहाँले त्यो हेरिसकेपछि चाहिँ?
बरु छोरीको साथीहरूले चाहिँ तिम्रो मम्मी यस्तो रहेछ है भन्यो भने अनि बल्ल थाहा हुँदो रहेछ।
तपाईँ कहिलेकाहीँ बाटोमा हिँड्दा नि मान्छेले ओहो जमुना दिदी भुन्टि सिरियलको भुन्टीको दिदी भनेर भन्नुहुन्छ,
धेरै धेरै भन्नुहुन्छ,
के भन्नुहुन्छ तपाईँले त्यो बेलामा?
धन्यवाद भन्छु, के भन्ने, खुसी लाग्छ।
कुराकानी गरौँ अझ केही भन्नुहुन्छ उहाँले? सल्लाह सुझाव त दिनुहुन्छ होला पक्कै पनि।
त्यसरी सल्लाह लिएर बाटोमा उभिएर बस्दिनँ, नमस्ते भन्नुहुन्छ, नमस्ते सक्यो। बाटोमा उभिएर त्यस्तो गफ लाएर एकजना भए पो धेरैजना हुन्छ होइन, गफ गरेर बस्दिनँ। मेरो घाँटी कस्तो भइरहेछ है, मेरो आफ्नो ओरिजिनल भोइस होइन यो चाहिँ, अर्कै भोइस हो कि मेरो, यो
बनावटी भोइस त होइन नि।
बनावटी भोइस होइन।
ल ठिक छ, अन्तिम अन्तिम आइसकेको छु होइन, तपाईँको दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई के भन्ने, सबैले माया गरिदिनु भएको छ। जतिवटा सिरियल गरे पनि मलाई जमुना दिदी भनेर चिनिनु भएको छ, सबैलाई मेरोबाट नै माया छ,
सबैलाई तपाईँको तर्फबाट माया।
मेरो तर्फबाट सबैलाई माया छ।
तपाईँ कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ?
गीत गाउँदिनँ, यस्तो भजन गाउनु पऱ्यो भने गएर सट्ट लाएर हार्मोनियमको छेउमा बसेर गाइन्छ।
घरमा चाहिँ को को हुनुहुन्छ भन्नुभयो तपाईँको? यता छोरा छोरी
छोरा छोरी नाति बुहारी अहिले सबै आफ्नो आफ्नो ठाउँमा छ। बुहारी पनि छ, नाति पनि छ। मेरो नाति क्युट नाति छ
के भनेर बोलाउनुहुन्छ नातिलाई चाहिँ?
बाबु, उसले मलाई आमा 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 भन्छ।
भनिन्छ नि के अरे स्याउको भन्दा ब्याजको धेरै लोभ लाग्छ अरे के, तपाईँलाई चाहिँ ब्याजको लोभ लाग्छ कि साउको लोभ लाग्छ?
मलाई त सबभन्दा पहिला त मेरो छोराकै एकदमै माया लाग्छ होइन, छोरापछि अनि बाबु नाति, त्यस्तो यो यसको माया धेरै यसको माया थोरै होइन। मलाई सबै हेऱ्यो भने सबै आफ्नो मुटुमा बसेकोहरू सबैको माया लाग्छ। दायाँ बायाँको नि सबैको माया लाग्छ है, फेरि मलाई दायाँ बायाँ सबैको माया लाग्छ मलाई त।
अस्ति छोरी जाने बेलामा खुब रुनुभयो अरे है, भिडियो आएको थियो।
म रोइनँ, अब
भनेको अघि तपाईँले भन्नुभएको थियो नि ढुङ्गाको मुटु भन्ने, यहाँनिर आएर ठ्याक्कै मिल्छ कुरा?
मिल्छ।
किन भन्दा छोरीको विवाह पश्चात श्रीमानको घर जाँदै गर्दा, ज्वाइँको घर जाँदै गर्दा तपाईँ रुइन भन्नुभयो नि त,
किन रोइनँ भने मेरो छोरीको पनि अब दुईजनाको विचार मिलेरै बिहा भएको हो होइन, प्रेम विवाह हो, त्यही भएर मलाई रुन पर्ने आवश्यकै परेन, किनकि घर परिवार पनि राम्रो हुनुहुन्छ होइन, त्यही भएर राम्रो कार्यको लागि रोएर आँसु बगाउनु छैन।
प्रेम विवाह।
यता भूपेन्द्र र भुन्टीको जोडी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भूपेन्द्र र भुन्टीको जोडी राम्रो छ। अब सिरियलमा हो होइन, एकदमै सुहाएको छ, राम्रो देखिन्छ।
यता जुठेबाट लाउरे र लाउरिनीको,
मैले चाहिँ भुन्टीपट्टि नै जाँदाखेरि चाहिँ भुन्टीमा राम्रो देखिन्छ।
यता सनिका बास्तोला र विनोद श्रेष्ठ।
अब यतापट्टि म आफू पनि खेलेको भएर होला होइन, मलाई यता पनि राम्रो लाग्छ।
तपाईँ उसको के अरे मिरा पनि खेल्नु भएको थियो विनोद श्रेष्ठजीको, के भयो मिरा साँच्ची? अहिले दर्शकले खोजिराख्नु भएको छ नि मिरामा त।
खै मिरा चाहिँ अहिले बन्द गरेर राखेको जस्तो लागेको छ मलाई। म चाहिँ अलिकता एपिसोडमा म मरिहालेँ, लगेर जलाइदिइसकेँ मलाई त होइन। त्यसपछि म गएको थिइनँ, कति एपिसोड भएपछि बन्दै भयो जस्तो। अब फेरि भाग 2 गर्ने भनेर सुनेको थिएँ, तर भएको छैन।
केही म्युजिक भिडियोहरूमा पनि हामीले देखाएको थियौँ तपाईँलाई।
हाम्रो घमेश भाइको म्युजिक भिडियोहरू थियो होइन, त्यसमा गरेको छु। अनि हाम्रो के भन्छ राम भाइको स्वरमा पनि मैले म्युजिक भिडियो गरेको छु।
सिनेमाहरूमा चाहिँ तपाईँलाई खेल्न मन लाग्दैन कहिलेकाहीँ?
लाग्छ। अस्ति पनि एउटा सिनेमाको अफर आएको थियो, धेरै टाढा जानुपर्ने गएँ, घरमा कोही पनि छैन, त्यही भएर टाढा टाढा जान
तपाईँ कुनै बेलामा विदेश पनि बस्नुभयो है लामो समय,
बसेँ।
कति जति बस्नुभएको थियो?
म जाँदै आउँदै जाँदै आउँदै गरेर त कन्टिन्युटी बसेँ नि धेरै वर्ष, 5-6 वर्ष त उहीँ बसेँ। अनि अहिले पछिको समयमा चाहिँ बाबु भाटामा जान्छु जापान, अनि जाने आउने त्यही हो।
पैसा पनि धेरै छाप्नु भयो नि,
पैसा छापेको हो भने कि नछापेको, नछापेको भए बच्चाहरू त्यसो पढ्न पाउँथेनन् होला होइन। छापेँ, पैसा पनि छापेकै हो।
घर सर पनि बनाउनु भयो जस मिहिनेत गरेर होइन।
घर त दुईचोटि बनाइसकेँ,
अब तेस्रो
चाहिएन, पुग्यो।
दुईवटा घर बनायो भन्दाखेरि फेरि मान्छेले गलत अर्थ लाउन सक्छन्, त्यो क्लियर गर्नु। आफैले कमाएर चाहिँ बनाएको भन्ने, फेरि दुईवटा
कमाएर आफ्नै मेहनतले बनाएको घर हो।
घर भन्ने बित्तिकै दुईवटा श्रीमान सोच्नु होला फेरि दर्शकले।
दर्शकलाई थाहा छ जमुना दिदी यस्तो होइन भनेर।
कहिलेकाहीँ छ नि तपाईँलाई मनमा एक्लै हुँदाखेरि लाग्दैन कति एक्लै बस्ने, अब चाहिँ जीवनमा कोही न कोही होस् भन्ने लाग्छ तपाईँलाई? किनकि तपाईँ अहिले एकल महिला हुनुहुन्छ
लाग्छ मेरो नाति ल्याएर मलाई सँगै राख्दै हुन्थ्यो जस्तो लाग्छ।
होइन? त्यो भन्दा पनि मैले चाहिँ श्रीमान श्रीमतीको हिसाबले हेर्दाखेरि
मैले यस्तो त कहिले पनि सोच्दै सोचिनँ, सोच्दा पनि सोच्दिनँ, सोच्न पनि नपरोस्। यत्रो उमेर गएर त सोचिनँ भने अब मलाई किन चाहियो भने नाति छ, एउटा नाति ल्याएर थपक्क राख्दैन भन्छु छोरालाई होइन, मान्दैन र मात्रै हो। अरू त त्योभन्दा बाहेक केही पनि सोचेको छैन।
अरू चाहिँ सोच्नु भएको छैन। कहिलेकाहीँ छ नि एकल महिला भएर समाजमा बाँच्नलाई कतिको गाह्रो हुँदो रहेछ।
आँट चाहियो, हिक्मत चाहियो, छाती ठुलो चाहियो, मजाले बाँच्न सकिन्छ। कसैको कुरा सुन्नु भएन।
कतिपय मान्छेले नराम्रो दृष्टिकोणले हेर्ने, अब अथवा भनौँ अलिकति घिनलाग्दो प्रवृत्तिले हेर्ने, हेप्ने चेप्ने होइन, अलिकति जिस्काउने टाइपको छ भन्छन् नि समाज त।
त्यो चाहिँ आफू लुज हुनु भएन। आफू चाहिँ आफ्नो खुट्टामा आफै उभिएर खान सक्नु पऱ्यो। दायाँ बायाँ कसैको कुरा सुन्यो भने त पागल भइहाल्छ नि। अर्का कुरा सुनेर हिँड्ने नै होइन नि। हाम्रो घरभित्र चुलामा भात पाकेको छ कि छैन भनेर हेर्न आउँछन् र आउँदैनन् नि। त्यही भएर म कसैको कुरा नि सुन्दिनँ, आफ्नो आफ्नो सिधा गरेर काम गरेर खाने हो, कसैको कुरा सुनेर म हिँड्दिनँ।
अरू समाचारहरू खुब हेर्नुहुन्छ है तपाईँ?
समाचार त भन्नै नपर्ने, राति पनि कानमा राखेर सुत्ने हो मोबाइल त।
अहिले जतिखेर समाजमा कस्तो कस्तो घटना चाहिँ घटिरहेको छ थाहा छ तपाईँलाई? अहिले सिन्धुलीको घटना त्यस्तै आइरहेछ नि एउटा, सुन्नुभयो होला,
मैले धेरै त्यो न्युज त मैले हेरेको हेरेँ हो, एकदमै दुःख।
कस्तो दुःखद घटना थियो है।
त्यसरी बस्नै मन लाग्दैन भनेर बरु मन लाग्ने थिएन भने छुटेर बस्दा त भइहाल्थ्यो नि। ए तिमी छुटेर बस, तिमी मसँग गरेर खान सक्दैनौ भनेर त भइहाल्यो नि। त्यस्तो गरेर मार्नै पर्ने आजभोलि धेरै नै यस्तो चाहिँ धेरै नै छ कि बरु सक्दैन भनेर छुट्टै राखिदिने के, ए तिमी सक्दैनौ, तिमी छुट्टै बस मसँग, अब तिमी चाहिँ हुँदैन भन्दै त भइहाल्यो नि। सास ससुरा कस्तो, नन्द कस्तो, त्यो नन्द पनि त्यही महिला नै हो होइन र, सासु पनि त्यही महिला नै हो, ऊ पनि त्यही ठाउँमा छ भन्ने कुरा सोच्दैन के, नसोचेको भएर यस्तो भयो यो।
अहिले समाजमा यस्तो घटनाहरू चाहिँ के भएर आउँछ जस्तो लाग्छ यहाँलाई चाहिँ? कतै मान्छे मारेको छ, कतै काटेका छन्, कतै के भएको छ, कहिले के भएको छ, काण्डै काण्ड मचिएको छ अहिले है।
यो मान्छेले सोचेको धेरै भयो क्या, ठिक्कमा सोचेन के, ठुल्ठुलो सोच्न थाल्यो, त्यही भएर त्यस्तो भयो। ठिक्क लिमिटमा सोचेर राम्रोसँग काम गरेर हिँड्यो भने त जहाँ अब 2 दिन बाँच्ने जिन्दगी हो कि नि भन्नु न। कुन चाहिँ अजमेरी लिएर बाँचे हुन्छ ऊ यस्तै यहाँ लास घरमा आएर हामीले अहिले लास घरको अगाडि चाहिँ इन्टरभ्यू भइरहेछ, यस्तै के अरे भोलि हामी पनि सबैजना आउने यही ठाउँमा हो होइन र, त्यो सोच्दैनन् के गर्नु।
तपाईँले यो अहिले लासघरको कुरा गर्दै गर्दा नि यो लासहरू अघि तपाईँले देख्नुभयो होइन, यो हेरेर अहिले तपाईँ हामी त जिउँदैछौँ, जीवन के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
जीवन बाँचुन्जेल सबै राम्रो काम गर होइन, जीवन आखिरी बाँचुन्जेलसम्म राम्रो काम गरे राम्रो हो, नराम्रो काम गऱ्यो भने जीवन के पनि होइन।
श्रीमान श्रीमतीको सम्बन्ध के हो?
श्रीमान श्रीमतीको सम्बन्ध भनेको राम्रोसँग घरमा श्रीमान भनेको श्रीमानले पनि सोच्नुपर्छ यो मेरो पकाएर भात पकाएर खानिदिन्छ, यो मेरो आमा हो, साथी जसरी कुरा गर्छ मेरो यो साथी हो, दिदीबहिनी सबै के यो सोच हरेक कुरा सोच्यो भनेदेखि श्रीमान श्रीमतीको पनि राम्रो लाइफ बिताउन सक्छ। त अब अहङ्कार अहिले छैन, अहिले अहङ्कार धेरै भयो क्या
अब यो हिसाबले सबैजनाको छोरी चेलीबेटी छन् होइन, अरूको घर पठाउनै पर्छ, विवाह त गर्नै पर्छ, एक्लै जीवन जाँदैन होइन। यो घटना त प्रतिनिधि पात्र मात्रै भयो, तर अब हेर्नुहोस् त अरू यो घटनाले, सिन्धुली घटनाले गर्दा धेरैजना आमाहरूको मन रोएको छ नि, छोरीलाई कसरी विवाह गरेर अरूको घर पठाउने भन्ने प्रश्नहरू खडा भएका छन्, छैन त?
छ नि, धेरै छ नि। अहिले छोरी बिहा गरेर दिनेमा आमाहरूलाई धेरै नै गाह्रो छ अहिले। त्यो घर कस्तो होला अब देखा हुँदैन नि होइन, पहिला त यो घर कस्तो छ के छ भनेर थाहै हुँदैन कि, तर बिहा गरेर गइसकेपछि त्यस्तो जे होस् आमाहरूले पनि कस्तो सुनिदिनु पऱ्यो नि, मेरो घरमा मलाई यस्तो भइरहेछ है आमा, मलाई यस्तो सहन सकेको छैन, यस्तो त्यो कुरालाई ध्यान दिनु पऱ्यो। ध्यान नदिएको कि आमा बाउले पनि ध्यान दिनुपर्छ है त्यो कुरामा। सबै दर्शकहरूलाई म भन्छु, आमा बाउले पनि मेरो छोरी त्यो घरमा दिएको छ म ढुक्क भएर बसेको छु भनेर नसोच्नु। त्यो घरमा म छोरीले त केही न केही त नराम्रो कुरा छ भने केही भन्ला, त्यो कुरालाई पनि ध्यान दिनु भन्न चाहन्छु कि म चाहिँ। त्यो कुरालाई पनि के रहेछ त मेरो छोरीलाई त्यस्तो नभए त त्यो घरमा राम्रो भएको भए त मेरो छोरीले मलाई यस्तो भन्ने थिएन होला, नराम्रो भएर नै मलाई यस्तो कुरा भनेको होला भने जस्तो होइन। त्यही हो।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, सबैलाई मेरो पनि नमस्कार छ।